यसपालि दशैँ तिहारमा पहिलाको जस्तो नयाँ नोट नपाइने भन्ने खबरहरू आएका छन्, खासमा के कुरा हो?
नेपाल राष्ट्र बैंकले अहिले नयाँ नोटहरू चाहिँ दशैंको समयमा वितरण नगरेर सुकिला नोटहरूको वितरणको व्यवस्था मिलाएको छ। दशैंमा, तिहारमा, चाडपर्वमा सुकिला नोटहरू वितरण गर्ने जुन परम्परा रहेको थियो त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर हामीले यो डिजिटल पेमेन्टलाई पनि प्रोत्साहन गर्ने र नयाँ नोट बाहिर पठाएर दशैं तिहारमा त्यसलाई फेरि नेपालमा चाहिँ यो सानातिना नोटहरू अहिले त्यति कारोबारमा प्रयोग नभएर केवल खुद्रा फिर्ता दिने प्रयोजनका लागि मात्रै प्रयोग हुन थालेको भन्ने एउटा सर्वेक्षणको आधारमा पनि हामीले यसपालिको दशैंमा सुकिला नोटहरूको चाहिँ व्यवस्था गर्ने तर नयाँ नोट वितरण नगर्ने भनेर चाहिँ नेपाल राष्ट्र बैंकले निर्णय गरेको अवस्था हो।
यहाँ एउटा अध्ययनको सर्वेक्षणको हवाला दिँदै भन्नुभयो यहाँले, कहिले कस्तो खालको सर्वेक्षण गरिएको थियो?
यो मुद्रा व्यवस्थापन विभागले विगतका वर्षहरूमा कति यो नोटहरू, सानोतिनो नोटहरू भनौँ न, चाडपर्वमा बाहिर जाने नोटहरू चाहिँ कति बाहिर गयो, त्यो चाहिँ कति राष्ट्र ब्याङ्कमा फर्कियो र कति चाहिँ ऊ रहेको छ भन्ने कुरा वाणिज्य ब्याङ्कहरूमा रहेको भनौँ न, हाम्रो नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा रहेको चाहिँ हाम्रा नोटकोषहरूमा चाहिँ कति स्टक छ भन्ने कुरा त्यो सर्वेक्षण गरेर अनिखेर त्यसपछि यो निष्कर्षमा पुगिएको हो।
यस अघि कस्तो परम्परा थियो? यही बेला छापिन्थ्यो वा दशैँ तिहारका लागि पुग्ने गरी केही समय पहिले योजनाहरू बन्थ्यो, छपाई हुन्थ्यो र नयाँ ल्याएर वितरण गरिन्थ्यो, अथवा कस्तो थियो पहिला?
यहाँलाई थाहा छ नेपालमा नोट छापिँदैन। विदेशमा छाप्नका लागि यो जस्तो ग्लोबल टेन्डर गरिन्छ पहिले, त्यसपछि अनि धेरै टेन्डरहरू पर्छन्, सर्ट लिस्ट गरेर एउटा लामो प्रोसेसपछि लगभग 1-1.5 वर्षको प्रोसेसपछि मात्रै नेपालकोमा चाहिँ नोट चक्र, नोटको छपाईको प्रोसेस सुरुवातदेखि नोट यहाँ भित्रने प्रक्रिया भनेको लामो प्रक्रिया हुनाले तुरुन्तै छापिने अवस्था हुँदैन। दशैं आयो अब यो नोट छापौँ भनेर चाहिँ त्यो अवस्था हुँदैन। त्यसले गर्दा हामीहरूसँग नोटको स्टक नभएको होइन, तर यहाँलाई थाहा छ डिजिटल पेमेन्टलाई प्रोत्साहन पनि गरिरहेको स्थिति हो। त्यसलाई पनि र हामीहरूको यो नोटको छपाई खर्चदेखि लिएर नोटको व्यवस्थापन खर्च पनि धेरै खर्चिलो भइरहेको स्थिति हुनाले त्यसलाई न्यूनीकरण गर्नका लागि अब नोटको मूल्य त एउटै हो, सुकिलो नोट पनि नयाँ नोट पनि इभन पुरानो नै नोटको पनि त्यसको मूल्य त एउटै हो। त्यसले गर्दा हामीले चाडपर्व लक्षित जुन नयाँ नोट वितरण थियो त्यसलाई स्थगित गरेर सुकिला नोट मात्रै चलाउने व्यवस्था गरिएको।
यहाँले भन्नुभएको त्यो सुकिला नोटलाई कसरी बुझ्ने? चलन चल्तीमा रहेकै नोट अथवा चलन चल्तीमा रहेर ब्याङ्कमा फर्केका र त्यसलाई सफाई गरिदिने अथवा कस्तो हो?
नोट भनेको नयाँ नोट भनेको एकपल्ट पनि नचलाएका नयाँ नोट भन्ने बुझ्नुपर्छ। सुकिला नोट भनेको सुकिला हुन्छन्, प्रयोग योग्य हुन्छन्, त्यस्ता नोटहरूलाई सुकिला नोट भनिन्छ।
अर्थात् बजारमा गइसकेर अनि फेरि आएका चलन चल्तीमा रहेका पैसाहरू नै दिने।
एकचोटि गइसकेका नोटहरू हो, एकचोटि गइसकेका चलन चल्तीमा आइसकेका नोटहरू तर प्रयोग योग्य नोटहरूलाई चाहिँ सुकिला नोट भनिन्छ।
र त्यो सुकिला नोट वितरणका लागि कति छुट्याउनु भएको छ यसपालि यहाँहरूले?
चाडपर्वमा हामीले विगतमा हाम्रो जति प्रयोग हुन्थ्यो त्यो प्रयोगका लागि त्योभन्दा धेरै नोटहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्क स्वयंसँग पनि छन् हाम्रा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क गरेर हाम्रा चाहिँ 80वटा भन्दा बढी नोटकोषहरू रहेका छन् यो मुलुकभरिमा। ती सबैतिरका चाहिँ नोटहरू गर्दाखेरि हामी जति दशैं तिहारमा प्रयोग हुन्थ्यो त्योभन्दा बढी नोटहरू हामीसँग रहेका छन्, प्रशस्त नोटहरू रहेको स्थिति छ।
दशैँ तिहारमा नयाँ पैसा जुन पठाइन्थ्यो प्रचलनमा आएर ब्याङ्किङ प्रणालीमा फर्किन औसतमा कति समय लाग्थ्यो?
यस्तो छ, नेपाल राष्ट्र ब्याङ्कबाट बाहिर गइसकेपछि त्यो नोट चाहिँ विभिन्न वाणिज्य ब्याङ्कहरूमा सर्वसाधारणको हातमा जान्छ। अनि वाणिज्य ब्याङ्कहरूले चलन चल्तीमा भएको नोटहरू अनि केही बुझाउन ल्याउनुहुन्छ, केही चाहिँ त्यो चाहिँ जलानको प्रक्रियामा जब नोटहरू चाहिँ प्रयोगयोग्य रहँदैन त्यसपछि जलानको प्रक्रियातिर लाने हुनाले त्यसको चाहिँ यति समयपछि राष्ट्र ब्याङ्कमा फर्किन्छ भन्ने त्यस्तो एक्चुअल समय भन्न सकिने अवस्था हुँदैन। तैपनि चाडपर्वमा चाहिँ बढी नोटहरू अलिकति मैलो हुने, त्यसपछि सानातिना नोटहरू चाहिँ प्रयोगमा नआउने त्यो किसिमको हाम्रो सर्वेक्षणले देखाएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नयाँ नोटहरू तुरुन्तै चाडपर्वमा बाहिर पठाएर त्यसलाई सुकिलो नोटहरू चाहिँ तुरुन्तै मैलो हुनबाट बचाउने र त्यसलाई चाहिँ डिजिटल पेमेन्टलाई प्रोत्साहन गर्ने पनि यसको उद्देश्य हो।
जुन सुकिलो वितरण भन्नुभएको छ यसपालि यहाँहरूले, त्यो कहिलेबाट र कहाँ कहाँबाट सुरु हुन्छ र कति सीमा हुन्छ, व्यक्तिले कति पाउँछन्?
हजुर, यो यस्तो छ, जस्तो अघि मैले भने 80वटा भन्दा बढी नोटकोषमा रहेका नोटहरू चलाउनलाई वाणिज्य ब्याङ्कहरू चाहिँ स्वतन्त्र हुन्छन्, उनीहरूले चलाउन पाउँछन्। त्यो त्यहीँबाट उनीहरूले आवश्यकता अनुसार वितरण त्यसो त हामीहरूले नोट व्यवस्थापन हामीले वर्षभरि नै गरिरहन्छौँ, यतिदेखि समय सुरु हुने भन्ने हुँदैन। त्यसले गर्दा यो पनि अब सुरुवात गरेको भन्दा भनेर बुझ्दा हुन्छ। आवश्यकता अनुसार हामी अहिलेदेखि पनि नोट दिन सक्छौँ,
मान्छेहरूले चाहिए जति लिन सक्छन् अथवा केही सीमाहरू तोकिएको छ?
सकिन्छ। त्यस्तो सीमाहरू छैन। हामीले वितरण गर्ने भनेको अब सर्वसाधारणलाई दिइराखेका हुन्छौँ, वाणिज्य ब्याङ्कमा नोटहरू प्रशस्त नै हुन्छ। त्यसले गर्दाखेरि यो समयपछि दिने अथवा यो समयपछि वितरण गर्ने, जस्तो विगतका वर्षमा नयाँ नोट चाहिँ यतिदेखि वितरण गर्ने भनेर त्यस्तो सूचना हुन्थ्यो, अहिले त्यो हुँदैन। यो चाहिँ हामीहरूको कन्टिन्यू प्रोसेस हो। वाणिज्य ब्याङ्कहरूतिर नै हाम्रो नोट कोषहरूमा अथवा चलन चल्तीमा वाणिज्य ब्याङ्कहरूतिर नै प्रशस्त नोटहरू रहेको अवस्था छ।